Hi guys, welcome to my another video. आज चाहिँ म चिकन बनाउँदैछु। सो त्यसको लागि मैले बसालेँ कराई। यता प्याज, टमाटर अनि मसला पनि रेडी बनाइसकेँ। कराई तातेपछि मैले हालेँ तेल। तेल तातेपछि मैले हालेँ मेथी। मलाई चाहिँ तरकारीमा मेथी हालेको एकदम मनपर्छ, झन् मासुमा त एकदम मिठो हुन्छ। मेथी फुरेपछि मैले राखेँ चिकन। अनि चिकन राखिसकेपछि त्यसलाई मजाले चलाउने। मलाई चाहिँ चिकन फ्राई गरेर बनाएको मनपर्छ। म चाहिँ फ्राई गर्छु पहिला। यतिको फ्राई भइसकेको छ। कतिले चाहिँ प्याज अगाडि नै राख्नुहुन्छ, म चाहिँ फ्राई गरिसकेपछि प्याज राख्छु। अनि प्याज राखेर फेरि एकछिन चलाउँछु। मासु यतिको भुटिसकेपछि म हाल्छु बेसार, जिरा धनियाँको धुलो, खुर्सानीको धुलो, स्वादअनुसार नुन र चिकन मसला। मैले यो मसलामा चाहिँ सुकेको खुर्सानी, जिराको दाना, लसुन अनि सुकमेला हालेको छु। अनि त्यसलाई हालिसकेपछि म हाल्छु टमाटर। अनि टमाटर हालेपछि मासुले ढाकिदिन्छु ताकि छिटै पाकोस् भनेर। मसलालाई मजाले चलाएर यसलाई केही समय पाक्न दिन्छु। त्यसपछि हेर्न सक्नुहुन्छ, यस्तो भइसकेको हुन्छ। अनि म फेरि चलाउँछु अनि टमाटर पाकेको छ कि छैन भनेर टमाटरलाई थिच्छु। मैले चाहिँ यसमा थोरै पानी हालेँ अनि चलाएर एकछिन उम्लिन दिन्छु। उम्लिसकेपछि चाहिँ मेरो मासु रेडी भएको छ। हजुरहरू पनि यसरी बनाएर खानु, एकदम मिठो हुन्छ। Thank you so much for watching. Bye bye everyone, see in next video.